नमस्कार हजुर, परिचयबाट सुरु गरौँ।
नमस्ते, म राम कुमार तामाङ्ग, म यहाँ 14 नम्बर वडाको वडा सदस्य पनि र नेपाल तरुण दल धरान उपमहानगर समितिको अध्यक्ष।
अहिले जुन कार्य गर्नुहुँदैछ त्यसको बारेमा बताइदिनुहोस्।
यो अब भन्नुपर्दा खासै मैले अब यहाँ भनिराख्नु पनि नपर्ला होइन। अब यो हाम्रो 14 नम्बर वार्ड एउटा धरान मात्रै नभएर एउटा पूर्वकै यो एउटा धार्मिक अनि पर्यटकीय स्थल पनि हो होइन। र यो धार्मिक तथा पर्यटकीय स्थल भन्दै गर्दा यो अब एउटा धार्मिक र एउटा पर्यटकीय स्थलको सूचीमा यो पर्दै गर्दा पनि राज्यले हेर्ने दृष्टिकोण चाहिँ यो वार्डलाई चाहिँ अलिकति के छ भने बत्ती मुनिको अँधेरो जस्तो बनाइराखेको छ। अहिले जति पनि बाहिरबाट आउने पर्यटकहरू जति पनि हुनुहुन्छ, जति पनि धरान भनेर आउनुहुन्छ, तर यहाँ आउँदै गर्दाखेरि कहाँ आउने भन्दाखेरि मेन भनेको यो अहिले बिजयपुर हो। बिजयपुरमा धार्मिक स्थल यो दन्तकाली, बुढासुबा, पिण्डेश्वरी, पञ्चकन्या विभिन्न यहाँनिर मन्दिरै मन्दिरहरूको यहाँ दर्शन गर्न आउने जति पनि पर्यटकहरू यहीँ आउनुहुन्छ। आउँदाखेरि तर यहाँ आउँदै गर्दाखेरि यहाँ विडम्बना के छ भने यहाँ बिजयपुर चढ्ने बित्तिकै बिजयपुर चोकबाट जति पनि दन्तकाली पिण्डेश्वर गइन्छ, जाँदाखेरि बाटोको एकदम अवस्था जीर्ण अवस्था यहाँहरू सबैले देख्नुभएकै छ। यो धेरै यहाँ न्युजहरू पनि आइरहेछ। तर यो अब हुन त म आफै जनप्रतिनिधि हुँ भन्नु पनि आफैलाई घरिघरि हिंसा बोध लागेर आउँछ। किनभने अब आफैले आफै झाँक्री आफै उयो भन्छ नि त्यस्तै, अनि अब यहाँ आफैले गर्नु नसकेको जस्तो देखिन्छ। तर अब हामीले पनि के गर्ने, बजेट आएन गर्ने हो, बजेट दिएन गर्ने हो। हामीले जति प्रदेश सङ्घ हरेक ठाउँमा बजेट माग्दा पनि यहाँनिरको अलिकति बजेट दिने चाहिँ अवस्था अलिक दयनीय अवस्था छ। त्यो
यो बाटोको कार्य गर्दा चाहिँ कसबाट सहयोग मिलेको छ हजुरहरूलाई?
अब विशेष गरी यो चाहिँ अब तरुण दल, नेपाल तरुण दल धरान उपमहानगर समितिको एउटा आयोजनामा र अहिले हामीलाई चाहिँ यहाँ अब विभिन्न हाम्रा अग्रज एउटा दाईहरूले पनि हामीलाई यहाँनिर सिमेन्टहरूको लागि सहयोग गर्नुभएको छ र वडा कार्यालय धरान 14बाट पनि हामीलाई अलिकति यहाँ सहयोग उहाँकै सहकार्यमा पनि र विशेष गरी 14 नेपाल तरुण दल धरान उपमहानगर समिति, नेपाल तरुण दल 14 नम्बर वार्ड सबै मिलेर र स्थानीयवासीहरूको सहकार्यमा यो बाटो चाहिँ एउटा धेरै जीर्ण थियो र यसलाई चाहिँ केही समयको लागि भए पनि टालेर ढलाइ गरेरै अलिकति सहज होस् भन्ने तरिकाले चाहिँ हामीले यो काम चाहिँ सुरु गरेका छौँ।
धरान 14मा त धेरै ठाउँ बाटोहरू बिग्रिएको छ, अब सुरुवात गर्नुभयो हजुरहरूले, अरू ठाउँ पनि केही गर्ने योजनाहरू तपाईँहरूमा?
अब यो हामीले तरुण दल नगर समितिले यो बाटो टाल्ने काम यो नयाँ मात्रै होइन। हामीले विगत अगाडि वर्षहरूदेखि नै हामीले धरानका यो 14 नम्बर वार्ड मात्रै होइन, धरानभरिकै विभिन्न ठाउँहरूको खाल्टाखुल्टीहरू पुर्दै हामीले आइरहेका छौँ। यो चाहिँ हामीले विशेष गरी चाहिँ हामीले के गरेका थियौँ भन्दा तरुण दल नगर समितिले देउसी खेलेर उठाएको केही बजेटले रकमले हामीले यो चाहिँ बाटोहरू टालिरहेका थियौँ। र अब हामीले यो बाटो टाल्दै गर्दा हामीलाई जो सहयोग पनि साथ सहयोग यसरी यहीँको स्थानीय जनसहभागिताबाट पनि हामीलाई सहयोग भइरहेको छ। यसरी नै हामीलाई यो सहयोग भयो, यसरी नै अब हामीलाई यहाँबाट हामीलाई यस्तै सहयोग यस्तै खालको यहाँहरूबाट सहयोग भयो भने हामी अरू ठाउँ पनि हामी सबै ठाउँ टाल्ने छौँ र टाल्नको लागि हामीलाई अब साथ सहयोग हाम्रो 14 नम्बर वडा कार्यालय हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ वडाको होइन, उहाँको पनि यसमा धेरै सहयोग छ। यसरी नै सबैबाट हामीलाई समर्थन भयो, हाम्रो यो कुरालाई राम्रै खालको हामीलाई प्रतिक्रिया दिनुभयो भने हामी अरू पनि हामी अझै पनि यो विशेष गरी 14 नम्बर वार्डमा धेरै खाल्टाखुल्टीहरू छ, यो बाटोहरू टाल्दै अरू ठाउँ पनि हामी तरुण दलले टाल्नेछ।
भनेपछि आज यो काम सकिन्छ भनेपछि
आज यहाँको केही सकिन्छ। अब अझै यहाँभन्दा उतापट्टि यो बुढासुबा जाने एउटा टर्निङ छ यहाँनिर, त्यहाँ धेरै जीर्ण छ त्यहाँको त्यो बाटो होइन, त्यसलाई चाहिँ अलिकति केही खाती राख्दै त्यसलाई चाहिँ अलिकति केही मर्मत मात्रै गर्ने र बिस्तारै अब त्यसलाई पनि हामी टाल्ने उसमा छौँ, तयारीमा छौँ। र हुन चाहिँ यो बाटो अब नगरको बजेट पनि परेको छ, तुरुन्तै बन्नु चाहिँ बन्दैछ यो बाटो बन्ने अब बजेट परिसकेको छ, तर तुरुन्तै यो चाहिँ अब सुरु नभएकोले गर्दा यहाँनिर धेरै दुर्घटनाहरू भएर हिजो अस्ति 4-5 दिन अगाडि यहीँ माथि तपाईँको टेम्पो र मोटरसाइकल पनि दुर्घटना भयो होइन, विभिन्न खालको दुर्घटनाहरू भइराखेको हुनाले गर्दाखेरि अब त्यो दुर्घटनाहरूबाट तत्काल जोगाउनको लागि पनि हामीले चाहिँ यो कार्य चाहिँ तुरुन्तै सुरु गरेको हौँ।
बाटोको चाहिँ धेरै आवश्यकता छ 14मा, अब धेरै बिग्रि पनि रहेको छ।
धेरै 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 आवश्यक छ।
हस् त, धन्यवाद है हजुर।
हस्।